Good morning DXN sir. मेरो सबै ठिकै छ कि छैन साउन्डहरू?
सब ठिक छ दाजु, प्रष्ट सुनिरहेछ, एभ्रिथिङ is good.
ए ल, गुड मर्निङ डिएक्सएन, नमस्कार सम्पूर्ण मित्रहरू। यो नेपाली भाषा हरेक संसारबाट जतिले सुन्नुहुँदैछ, नेपाली भाषा बुझ्नुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि नमस्कार र गुड मर्निङ डिएक्सएन। म ज्ञान राई, यहाँ अमेरिकाको मेरील्यान्डको सर्भिस सेन्टरबाट। र म चाहिँ अघि भनिहाल्नु भयो सरले, म चाहिँ अब एक्जिक्युटिभ ट्रिपल डायमन्ड अहिलेको लेभल चाहिँ म यो डिएक्सएन कम्पनीमा जोइन भएको चाहिँ 2016 जनवरीबाट हो। भनेपछि अहिले कति वर्ष भयो, लगभग 8 वर्ष 9 वर्ष हुँदैछ होला। र अहिलेसम्ममा यो लेभलमा बसेर म काम गर्दैछु। र मैले 17देखि नै हाम्रो हेमसरहरूसँग बसेर चाहिँ यसरी कुनै पनि आफूले जानेको कुरोहरू यसरी नै प्रेजेन्टेसन मार्फत हामीले बुझाउँदै आएको छौँ। आउने एउटा सहयोगी हेमसरको यसो हेड अफिसबाट सहयोग गर्नु हुँदाखेरि चाहिँ मैले यसो सहयोग पुर्याइराखेको छु। सानोतिनो केही प्रेजेन्टेसनहरू, कतिवटा कुरोहरू, हरेक कुरोहरू हामीले जानेको कुरोहरू हामीले सेयर गर्ने जमर्को गरेको छौँ। त्यसले गर्दाखेरि आज चाहिँ म यो माइको भेजीको बारेमा केही मैले जानेको कुराहरू प्रिय मित्रहरूलाई म बताउन गइरहेको छु। र यो माइको भेजी भन्ने चाहिँ एउटा हामीले चाहिँ मैले विशेष गरेर मेरो फ्यामिली, मेरो मिसेस र म एउटा यहाँ देख्नुहुन्छ, एउटा देख्नु हुँदैछ होला एउटा गोलो डायमन्ड। म चाहिँ यो डिएक्सएनको एक्जिक्युटिभ ट्रिपल डायमन्ड होइन, यो माइको भिजीलाई चाहिँ मैले चाहिँ डायमन्डै ठानेको छु। किनभने मेरो मिसेसको हरेक प्रब्लमहरू यसले सल्भ भएको छ र आफ्नै पनि त्यसरी नै सल्भ भयो। र यसलाई चाहिँ राम्रो प्रकारले हामीले सेवन गर्नु सक्यौँ भने हुनु त यो माइको भेजी नै मात्रै होइन, यसमा हरेक मिक्स गरेर खान्छौँ। म अहिले सरस्वती देखाउँछु, मित्रहरूले देख्नुहुन्छ या देख्नुहुन्न। मैले पहिला पहिला यो माइको भेजीको बारेमा चाहिँ मैले कसरी सेवन गर्छौँ भन्ने, के के मिक्स गरेर सेवन गर्छौँ भन्ने मैले प्र्याक्टिकल खाएर पनि देखाएको थिएँ। तर त्यसमा हरेक चेन्ज गरी गरी खान्छौँ र अहिले हामीले जसरी खाँदैछौँ त्यो चाहिँ म केही मात्र देखाउँछु, तर स्लाइडमा पनि देख्नुहुन्छ, अरू प्रत्यक्षमा पनि म देखाउनु जाँदैछु, तर देख्नुहुन्छ देख्नुहुन्न हेरौँ। र यो चाहिँ मैले एउटा यो धेरै अगाडि नै मैले यो स्लाइड बनाएको थिएँ। अहिले मेरो फेसबुक चाहिँ जुन यो मेरो फर्स्टको डिएक्सएन अनि यो वालिङ चाहिँ हटाएर ज्ञान वालिङ मात्रै छ अहिले, ज्ञान राई मात्रै छ। त्यसले गर्दा मैले फोन नम्बरहरू सबै कुरो यहीँ राखिदिएको छु। र म अब सिधै गएँ म माइको भेजीको बारेमा। यो माइको भेजी भनेको चाहिँ हरेक जडीबुटी हाम्रो बाबुबाजेकै पालादेखिको हामीले हरेक जडीबुटीहरू त सेवन गरेकै रहेछौँ, तर अब यहाँ अमेरिकामा आएर चाहिँ हामीले यो सबै कुरो हामीले सेवन नगर्नु पनि सक्छौँ, किनभने सकेको छैन। किनभने यो सबै कुरो त यहाँनिर हामीले पाउँदैनौँ होला। यो मकैहरू, अदुवाहरू हरेक कुरो त हामीले पाउँछौँ पनि, कतिवटा कुरो यो सुन्तलाहरू पनि पाउँछौँ, तर अरू यो च्याउहरू, यो गहुँ जौ विभिन्न कुरो यहाँ भएको कुरोहरू यहाँनिर हेर्नुहोस् मित्रहरूले। यहाँ हेर्दाखेरि तपाईँहरूले पनि सरसर्ती देख्नुहुन्छ होला। मैले यो स्लाइड राखिदिएको छु। यो प्रत्येकको नाम भन्दाखेरि भिडियो लामो पनि हुनसक्छ, हामीले जस्तो प्रेजेन्टेसन लामो हुनसक्छ। त्यसले गर्दाखेरि म यो सरै यो स्लाइडलाई मैले देखाउँदैछु। यहाँ हेर्नुहोस्, मित्रहरूले सबै हेरेर चिन्नुहुन्छ। हामीले पहिलादेखि सेवन गरेर आइराखेको चिजहरू छ र यही जडीबुटीहरू चाहिँ 20-22वटा जडीबुटीहरू, त्यसमा चाहिँ हामीले कतिवटा कुरो त हामीले पहिला सेवन गरेको रहेछौँ, तर यो कुरो यसरी औषधि नै जस्तो एउटा औषधिको काम गर्ने जस्तो चाहिँ हुन्छ भनेर हामीलाई थाहा थिएन। यो भनेको त हरेक हामीले जुन चुला चौकामादेखि लगेर हामीले जङ्गलमा हेर्दाखेरि पहिला हामीले भुटान नेपाल हुँदाखेरि चाहिँ पाइने च्याउहरू पनि हुँदो रहेछ।
यो हामीले पकाइराखेको, खाइराखेको, जङ्गलमा देखिराखेको, भेटिराखेको चिजहरू। यहाँनिर कमसेकम 7-8 काले त च्याउ मात्रै छ। यो च्याउबाट भनेको यति धेरै राम्रो औषधिको गुण हुँदो रहेछ। एकदमै यो फाइबरयुक्त हुनु त हामीले नदेखेको च्याउहरू पनि यहाँ देख्नुहुन्छ होला, तर देखेकै च्याउहरू पनि यहाँनिर छ। तर मान्छेको स्वास्थ्यलाई राम्रो हुने कुरो के के चाहिँ रहेछ भन्ने प्रकारको यहाँ हामीले हेर्न सकिन्छ, देख्न सकिन्छ, हामीले देखेको कुरैहरूलाई पनि। र यस्तै चिजहरू चाहिँ 7-8 वटा च्याउ, त्यहाँदेखि अरू जडीबुटी विभिन्न प्रकारको खानेकुरोहरू चाहिँ फाइबर, विशेष गरेर धेरै फाइबर हुने चिज। मान्छेलाई फाइबर भनेको त धेरै चाहिँदो रहेछ नि शरीरमा भने यो 80% फाइबर भएको चिज बनाउँदाखेरि चाहिँ यो माइकोभेजी यो चिजहरू मिक्स गरेर चाहिँ हाम्रो डाटो डाक्टर लिम सियो जिनबाट चाहिँ यो अनुसन्धान भएर उत्पादन गर्नुभएको माइकोभेजी रहेछ। र माइकोभेजी भनेको विशेष गरेर हरियो परियो, विशेष गरेर हरियो परियोबाट बनेको हुन्छ। अनि यो हरियो परियो भने त अब यहाँ आएर हामीले विभिन्न प्रकारको डक्टर, हामी हस्पिटल जाँदाखेरि डक्टरहरूको पनि सल्लाह सुझाव हामीले लिँदाखेरि हरियो परियो धेरै खानु, फलफुल धेरै खानु, सागसब्जी धेरै खानु भनेर हामीले सल्लाह लिनु दिँदो रहेछ र हामीले लिनु पर्दो रहेछ यो सल्लाह। भने यसमा पनि यही हरियो परियो सागसब्जी फलफुल विभिन्न कुरोबाटै बनेको छ यो माइकोभेजी भनेको। र माइकोभेजीले हरेक कामहरू गर्ने कुरो चाहिँ अब यो खाँदै जाँदाखेरि यसले त एउटा हामीले जुन एउटा खानेकुरो बिहानको खाजा अथवा हामीले बिहान के ब्रेकफास्ट के के खान्छौँ त्यसलाई हामीले स्किप गरेर खानु सकिने रहेछ एउटा कुरो। त्यो खाँदा खाँदै चाहिँ हाम्रो शरीरमा चाहिँ हाम्रो हरेक कन्स्टिपेसनदेखि लगेर हाम्रो पेटमा जति मैला छ त्यो सफाहरू गर्ने काम विभिन्न हामीहरू बाहिर त सफा गर्छौँ, नुहाउँछौँ, लुगा धुन्छौँ, हरेक लुगाहरू फेर्छौँ, बाहिर त राम्रो देखिन्छ, चिटिक्क भएर हामीले हिँड्नु सक्छौँ, सफा हुन्छ। तर भित्र केले सफा गर्ने? हाम्रो भित्र त जति बाहिर सफा गऱ्यौँ भित्र त जस्तो तस्तै नै बसेको हुन्छ। त्यसले गर्दा यो माइकोभेजीले चाहिँ भित्र पेटबाट चाहिँ विभिन्न त्यो हामीले खाँदाखेरि विभिन्न कुरोहरू खाएको हुन्छौँ, यो पेट सफा गर्ने काम गर्दो रहेछ। र यदि पेट सफा भइसके पश्चात हाम्रो हरेक शरीरमा हुने रोग चाहिँ पेट सफा हुँदा पनि 80% रोग चाहिँ यसले यो पेट सफा हुँदा नै राम्रो हुँदो रहेछ। हामीले पेट सफा राख्न सक्यौँ भने त्यसले गर्दाखेरि यसले चाहिँ पेट सफा गर्ने काम पनि गरिराखेको हुन्छ, मोटोपन घटाउने विभिन्न त यसले काम गरेकै हुन्छ। यो आन्द्रामा जति हाम्रो मैला छ यो चाहिँ यसले सफाइ गर्नुलाई एकदमै सहयोग पुर्याउँछ। तर एउटा चाहिँ हामीले बिहान बिहान खाजा खानु पनि हामीले छोडे हुन्छ। यही माइकोभेजीमा विभिन्न कुरा हामीले मिक्स गरेर खायौँ भने यो खाजा खाने हाम्रो जुन खर्च छ त्यसलाई चाहिँ कटआउट गरेर यो माइकोभेजी किनेर हामीले कन्टिन्यू खायौँ भने यसैले हामीलाई खाजा भइहाल्दो रहेछ। अरू विभिन्न प्रकारको कुरो चाहिँ हामीले खान्थ्यौँ भने त्यसलाई त्यसको खर्च चाहिँ हामीले यसमा लाउनु त रहेछ नि। हामीले बजार परिवर्तन भनेर भनिराखेको हुन्छौँ। विभिन्न कुरोहरू यसमा छ। बिहानदेखि बेलुकैसम्म चाहिने कुरो जस्तै हरेक कुरोहरू हामीले बिहानदेखि बेलुकासम्म चलाउने कुरो जे छ, जुर्के उठेदेखि बेलुका सुत्नेसम्म यो डिएक्सन कम्पनीले सबै प्रोडक्टहरू उत्पादन गरेको छ। त्यसमा यो माइकोभेजी चाहिँ बिहान खाजाको रूपमा मजाले खान सकिँदो रहेछ। यसैमा अरू कुरो पनि मिक्स गरेर खाइयो भने विभिन्न हाम्रो शरीरमा भएको रोगहरूलाई चाहिँ एकदमै समाधान हुने भयो। र यो माइकोभेजी खाँदै जाँदाखेरि यहाँ मैले यो स्लाइडमा राखिदिएको छु, हेर्नुहोस्, यो जुन हाम्रो पेट सफा भयो भने हाम्रो रोग लाग्नु 80% चाहिँ रोग लाग्नुबाट चाहिँ हामीहरू बच्दो रहेछौँ भन्ने मैले अघि भनिसकेँ। भने हाम्रो पेट सफा यस्तो भित्र जुन आन्द्रा हाम्रो पाचन प्रणाली विभिन्न प्रकारका हाम्रो के भन्छ, अरू जनावरको त साप मात्रै भनिन्छ, हाम्रो अब के के हुन्छ भित्र हाम्रो यो पाचन हाम्रो पचाउने चिजहरू हाम्रो मैला भयो भने हामीले जति खाएको कुरोहरू कसरी चाहिँ पच्न सक्छ त? त्यसले गर्दा जब हाम्रो पेट सफा भयो, हाम्रो आन्द्रा एकदमै सफा स्वस्थ कोलन यहाँ देख्न सक्नुहुन्छ। यस्तो भयो भने मात्र हाम्रो पेट सफा हुँदो रहेछ र हामीलाई रोग पनि त्यति छिटो नलाग्दो रहेछ, किनभने रोगबाट पनि हामीहरू बच्नु सकिँदो रहेछ। र यो अनहेल्दी कोलन जुन यो सफा नभएको आन्द्रा, जेसुकै हामीले हरेक कुरो खान्छौँ तर त्यो खाएको सफा भएन, यदि त्यहीँ रह्यो भने त्यहीँ रहेर चाहिँ बिस्तारै हाम्रो त्यो आन्द्राबाट चाहिँ विभिन्न त्यो कसमस हामीले जेसुकै खाएको चाहिँ सफा गर्न सकिएन भने त्यहीँबाट चाहिँ हाम्रो रोगहरू, यदि आन्द्रा सफा भयो भने हाम्रो शरीर जिउ अनुहार पनि सफा हुने कुरो चाहिँ आन्द्रा सफा भयो भने हुँदो रहेछ भने यो चाहिँ देख्नुहुन्छ मित्रहरूले, देखिराख्नु भएको छ। यो अनहेल्दी कोलन आन्द्रा र सफा माइकोभिजी हामीले खानु प्रयोग गर्नु सक्यौँ यदि राम्रोसँगले भने यस्तो प्रकारको सफा हुन सक्छ। र यो हामीले जुन एउटा पाइपको यो चाहिँ हामीले उदाहरण एउटा देखाएको छौँ भने यो सफा यदि पाइपलाई पनि हामीले कन्टिन्यू सफा गरिरह्यो भने, हामीले सफा गर्ने केमिकल के के हुन्छ लिएर चाहिँ पाइप सफा गरिरह्यो भने हाम्रो घरहरूको पाइप पनि सफा रहन्छ। त्यसले गर्दा त्यो पाइप टुट्दैन, त्यो पाइप ड्यामेज हुँदैन। अर्को कुरो पानीहरू जाम भएर विभिन्न प्रकारको समस्या नआउने हुन्छ यदि पाइप सफा भयो भने। र यदि यो पाइप चाहिँ हामीले त्यो केमिकलहरू लिएर सफा गरिरहेनौँ भने, त्यो पाइप धेरै मैला भयो भने त्यो पाइपमा हरेक कुरोहरू जामिएर हरेक कुरो भित्र मैलाहरू चाहिँ बसेर त्यसमा कीटाणुहरू निस्किन सक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो पाइप ड्यामेज हुन सक्छ। अर्को कुरो घरमा त्यो पाइप जाम हुनु बित्तिकै हरेक समस्याहरू आउँछ, हरेक खर्च गरेर चाहिँ पाइप सफा गर्नुपर्ने हुन्छ। मैले पहिला नै यहाँनिर मेसिन किनेर राखेको छु कि त्यो मेसिन नकिन्दाखेरि एकचोटि मात्रै सुरुमा मेसिन नकिन्दाखेरि सफा गर्दाखेरि $500 लिएको छ। यो जुन यहीँको अमेरिकन एकजनालाई चाहिँ हामीले टेक्निसियनलाई बोलाएर अनि हेर्दाखेरि चाहिँ उसले क्यामेरा लियो, क्यामेरा लगायो भित्र, त्यो क्यामेराको छुट्टै चार्ज कहाँ के छ भनेर त्यहाँदेखि मेसिन लगायो, सबै कुरो $500 सबै कुरोको तिर्नु परेको छ भने त्यहाँदेखि चाहिँ त्यो मेसिन हेरेर म आफै मेसिन लिएपछि अहिलेसम्म खर्च गर्नु परेको छैन। कुनै दिन यदि पाइप ब्लक हुनु पनि पाउँदैन यदि केमिकल लिएर सफा गरिरहन्छ र ब्लक भइगयो भने पनि आफूले नै मेसिन किनेर सफा गर्छु। त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू आउनुबाट बचिन्छ यदि पाइप सफा भयो भने। त्यस्तै नै हाम्रो शरीरको आन्द्रा सफा भयो भने हामीलाई विभिन्न समस्याबाट हामीहरू बच्न सकिन्छ मित्रहरू। भने यो जुन आन्द्राभित्र हरेक कसमल हरेक यो छ भने चाहिँ यहाँ हेर्नुहोस्, यस्तो भइन्छ, यस्तो हुन्छ हाम्रो पेटको। यो चाहिँ एउटा पाइपमा जुन देखाइएको छ त्यो भित्र सानो उता ट्युमरहरू पल्लो छेउ सानो देखिन्छ भने ओल्लो छेउ धेरै ठुलो देखिन्छ। यो चाहिँ यदि यो पाइपमा हाम्रो आन्द्रामा, यो हाम्रो आन्द्रा त पाइप त हो नि, कति लामो पाइप हुन्छ, त्यो भित्र चाहिँ यदि कसमल हामीले जेसुकै खाएको कुरोहरू चाहिँ विभिन्न प्रकारको मैलाहरू जाम हुँदै हुँदै त्यसलाई सफा भएन भने भित्र बसेर चाहिँ त्यो मैलाबाट कीटाणुहरू निस्किन थाल्छ। त्यसले गर्दाखेरि यो ट्युमर निस्किएर ट्युमर बढ्दै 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 गएर अनि यो जुन ओल्लो छेउ ठुलो देखिराख्नु भएको छ होला, अनि यो हदसम्म आइपुगेपछि चाहिँ त्यहाँदेखि त्यसैबाट क्यान्सर सुरु हुन्छ। यो अमेरिकामा चाहिँ किनभने यो कोलोन क्यान्सर हुँदैछ कि छैन भनेर 50 वर्ष कटे पछाडि चाहिँ प्रत्येक वर्षै पछि चाहिँ हामीले चाहिँ विभिन्न कुरो दिएर भित्र टट्टी पिसाब विभिन्न कुरो दिएर चाहिँ डक्टरले चेक गरिराखेको हुन्छ, यदि भित्र कीटाणुहरू हुँदैछ कि कोलोन क्यान्सर हुनु सुरु छ कि भनेर। यदि त्यो पाइप लगाएर सबै हेर्ने कुरो गरियो भने चाहिँ 3 वर्षसम्म, यहाँ अमेरिकामा चाहिँ 3 वर्षसम्म चाहिँ भित्र ती 3 वर्षमा चेक गरेको हुन्छ। तर टट्टी पिसाबहरू मात्रै दिएर हो भने चाहिँ वर्षै पछि त्यसरी चेक गरिराखेको हुन्छ डक्टरले। भने हाम्रो पेट सफा भइरह्यो भने त्यो समस्याबाट बच्न सकिन्छ। त्यो समस्याबाट हामीलाई सहयोग पुर्याउने बच्नुको लागि चाहिँ हामीले माइकोभिजी प्रयोग गर्नुपर्ने हुन्छ मित्रहरू। त्यसले गर्दा हामीहरू त्यो समस्याबाट हामीहरू बच्न सकिन्छ। र यो माइको भिजीहरू यदि हामीले सेवन गऱ्यौँ भने हाम्रो शरीरमा विभिन्न प्रकारको अनावश्यक बोसोहरू जम्मा भएको हुन्छ। त्यो बोसोहरू पनि यसले चाहिँ पगाल्न सक्ने र पगाल्न सहयोग पुर्याउने क्षमता हुन्छ यो माइको भिजीमा। र यो माइको भिजी सँगसँगै हामीले विभिन्न प्रकारको अरू प्रोडक्टहरू छ हामीसँग। यो जुन लिन्जी ब्ल्याक कफी छ, हामीले सेवन गर्ने चाहिँ यो लिन्जी ब्ल्याक कफी एकदमै हामीले धेरै सेवन गरेको हुन्छौँ। अनि त्यस पछाडि चाहिँ यो माइको भिजी सँगसँगै हामीले स्पाइरुलिना भयो, अनि यो R0GL भयो। तर यो R0GL भन्दा अर्को माइको भिटा छ, यसको धुलो हामीले चाहिँ प्रायः जस्तो यो माइको भिटाको हामीले धुलो यसैमा मिक्स गर्छौँ। अनि हामीले चाहिँ मजाले चाहिँ मेरो चाहिँ अब देख्नु भएन भने कुनै अर्को भिडियोतिर म फेरि अर्कोचोटि म यो प्रयोग गरेर देखाउँला। यसमा चाहिँ हामीले मनतातो पानीमा मजाले फिटेर चाहिँ यो माइको भिजी चाहिँ हामीले श्रीमान श्रीमतीले नै दुईजनालाई दुई बट्टा चाहिँ हाम्रो प्रत्येक महिनामा लाग्छ भने यो माइको भिजी यहाँ सक्नु लागेको छ, अब निकाल्ने बेला भइगएछ। यस्तो धुलो हुन्छ यहाँ देख्नुहुन्छ भने, र यो भित्र एउटा सानो प्लास्टिकको डाडु हुन्छ। त्यो डाडुको 2 देखि 3 डाडु चाहिँ हामीले प्रत्येक बिहान खायौँ भने हुन्छ। यदि यो माइको भिजी भनेको यति धेरै राम्रो चिज छ कि हाम्रो हरेक हाम्रो भित्र शरीरको हरेक भाग भाग हाम्रो आन्द्राभित्र चाहिँ त्यो आन्द्रा भनेको त पाइप जस्तो सलक्कै त हुँदैन, त्यो त जामेर ए के अरे घुमेर बसेको हुन्छ। भित्र कति लामो पाइप चाहिँ हाम्रो यत्रो भुँडीमा त गुजल ठिएर बसेको हुन्छ। त्यसमा त्यो भाँचिएको ठाउँ, यस्तो दोब्रिएको ठाउँहरू, भाँचिएको के दोब्रेको ठाउँमा चाहिँ यदि त्यो बिच बिचमा चेपमा जब हामीले खाएको कुरोहरू चाहिँ पुरानो पुरानोहरू त्यो चेपमा चेप्टिएर बसेको छ भने त्यसले केले सफा गर्ने, त्यसलाई सफा गर्ने कुरो त हुँदैन। त्यसले गर्दाखेरि यो माइको भिजी खायौँ भने यति हामीले 2 डाडु 3 डाडु खाइन्छ, तर मजाले पानीमा घोलेर चाहिँ हामीले सेवन गर्दाखेरि त्यो भित्र गएर त्यो माइको भिजी चाहिँ फुल्लिदिन्छ। जहाँ जहाँ त्यो माइको भिजी हामीले सेवन गर्दाखेरि पानी जहाँ जहाँ पुगेको छ हामीले पिएको हुन्छौँ, तर त्यो पिएको पानी त चेप चेप जस्तैमा पनि पस्न सक्छ नि, त्यहाँ गएर चाहिँ बिचमा गएर फुल्लिदिन्छ। फुल्लिएपछि चाहिँ अनि त्यहाँ भएको जति कसमसहरू सबै निकालेर फालिदिन्छ, त्यसले गर्दा सफा हुन्छ। अनि हामीलाई त्यस्तो समस्याहरूबाट बच्न सकिने कुरो चाहिँ त्यो हो। यदि त्यो भित्र चेपमा सफा भएर निस्केन, त्यति चेपिरह्यो भने त कमसेकम त्यो त हप्ता दिन 15 दिन त्यो चेपिएको चेपिएको भने ती नै घाउ हुनु सुरु भयो, ती नै ट्युमर, अघि जुन मैले देखाएको थिएँ एउटा सानो सानो ट्युमर बढ्दै बढ्दै गएको, त्यो ट्युमर त ती निस्किने भयो नि त्यहाँ घाउ भएपछि। त्यसले गर्दाखेरि यो सफा गर्नुको लागि चाहिँ विशेष माइको भिजी प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि र पानी चाहिँ हामीले पिइरहनु पर्ने हुन्छ। अहिले पनि म बिहान हामीहरू मजाले यो ठुलो बट्टामा फिटेर पिएको हुन्छौँ, मजाले फिटेर। अनि दिनभरि पनि म यो मेरो जुन पानी पिउने टोक्रे छ यसमा चाहिँ कालो कफी लगाएर अनि पानी लगाएको हुन्छु। लिन्जी ब्ल्याक कफी धेरै चाहिँ म दिनैभरि पनि पिइराखेको हुन्छु। यसको 2 देखि 3 टोक्रेसम्म पिउँदाखेरि लगभग 2 लिटरदेखि 2.5 लिटरसम्म पानी चाहिँ दिनभरिमा पिइसकेको हुन्छु। अनि बिहान त लगभग अब झन्डै 1 लिटर जस्तोमा फिटेर पिएको हुन्छु। गर्दाखेरि कति धेरै हामीले पिएको हुन्छौँ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो पेट सफा भइरहेको हुन्छ। अनि यो यदि माइको भिजी खाँदै जाँदाखेरि चाहिँ हाम्रो यो बोसोहरू हट्यो, हट्नु बित्तिकै हाम्रो जिउ पनि हल्का भयो। यहाँ देख्नुहुन्छ यो बोसोहरू अनावश्यक बोसोलाई हटाएको। अनि यो मोटोपन, यो बोसो जम्मा हुनु बित्तिकै चाहिँ हाम्रो पेटमा जम्मा हुनु बित्तिकै हाम्रो मोटो भएर चाहिँ एकदमै धेरै मोटो हुँदाखेरि हामीले पहिला पहिला त एकदम खाइलाग्दो देखियो भनिन्थ्यो, तर यो त रोग रहेछ नि। फेरि जब मोटो भएर गयो भने त छिट्टो बुढो जस्तो पनि देखिँदो रहेछ। एकदम स्लिम भइयो भने यदि हाम्रो त्यस्ता हरेक अनावश्यक बोसोहरू लागेन, पेट लागेन र हामीहरू स्लिम भइयो, भने चाहिँ एउटा अलिकति ह्यान्डसम पनि देखिँदो रहेछ, भर्खरको पनि देखिँदो रहेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीहरू स्लिम भएर बस्नु पर्यो भने, पर्ने यदि इच्छा छ भने चाहिँ माइको भिजी धेरै सेवन गर्नुहोस् मित्रहरू। त्यसमा लिन्जी ब्ल्याक कफी अरू मिक्स गरेर, तर विशेष माइको भिजी धेरै। यहाँ हेर्नुहोस्, यो एउटै मान्छे हो, दुई ठाउँ यो पहिला माइको भिजी सेवन गर्दा र पछाडि सेवन गरे पछाडिको, पहिला सेवन नगरी र पछाडि सेवन गरे पछाडिको फोटो। एउटै मान्छे, अनुहार हेर्नुहोस् एउटै छ। यो हामीले लगाएको फोटो होइन, किनभने यो हामीले खिचेको फोटो होइन, यो त उनीहरूले आफूले सेवन गरेर आफ्नो टेस्टमोनी विभिन्न प्रकारको सामाजिक सञ्जालमा आफै उनीहरूले सेयर गरेको हुन्छ। हामीले त्यसबाट कपी गरेर हामीले यसरी देखाइराखेको छौँ। यो संसारमा यो डिएक्सनको सप्लिमेन्ट भनेको सारा संसार अहिले जतिवटा देश छ संसारमा त्यतिवटा देशमा सेवन गरिराखेको हुन्छ विभिन्न जातिले। भने यो फोटो हेर्दाखेरि पक्कै नेपाली त होइन, तर यो सामाजिक सञ्जालमा यसरी सेयर हुँदै हुँदै आउँदाखेरि हामीले पनि यसलाई सेयर गर्ने मौका पायौँ। त हामीहरू पनि आफै पनि यसको उदाहरण त छौँ र पनि यो हामीले यो सामाजिक सञ्जालबाट निकालेको फोटो र कति साह्रो कुरूप भन्छ कि विरूप भन्छ, विरूप भन्छ। अब धेरै मोटो भयो भने स्लिम हुँदाखेरि यति ब्युटिफुल देखियो, यति नराम्रो देखियो, मोटो हुँदाखेरि धेरै उमेर पनि गएको जस्तो देखियो, यता स्लिम हुँदाखेरि भर्खरको पनि देखियो। यस्तो हुँदो रहेछ मित्रहरू। माइको भिजी सेवन गर्नु पर्छ हामीले एकदमै धेरै। यसमा विभिन्न प्रकारको हाम्रो सप्लिमेन्टहरू छ डिएक्सएन कम्पनीमा। त्यसले गर्दाखेरि डिएक्सएन कम्पनीले उत्पादन गरेको सप्लिमेन्टले चाहिँ सबै हामीले यो सेवन गर्छौँ। यसले विशेष काम भनेको हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई बुस्ट गरिदिने काम गरिराखेको हुन्छ, हाम्रो रोगसँग लड्ने शक्तिलाई बढाइराखेको हुन्छ। त्यसले गर्दा पनि हामीहरू निरोगी बन्नु सक्छौँ। माइको भिजी प्लस अरू पनि हामीले सेवन गर्छौँ। यहाँनिर यो त मैले थोरै मात्रै यहाँनिर फोटो राखेको छु भने धेरै छ यो डिएक्सएन कम्पनीको। र यो हेर्नुहोस्, यो हामीले यो माइको भेजी को पनि यहाँनिर छ भने अरू प्रोडक्टहरूको पनि छ। तर हामीले यो माइको भेजी, हामीले लिन्जी ब्ल्याक कफीहरू हामीले कन्टिन्यू सेवन गऱ्यौँ भने हाम्रो विभिन्न पार्ट्सहरूबाट चाहिँ यसले सहयोग पुर्याइराखेको हुन्छ। विभिन्न पार्ट्सहरूलाई सफा गर्ने, एकदमै राम्रो गर्ने, विभिन्न पार्ट्सहरू हाम्रो शरीरको कति हुन्छ कति हुन्छ हाम्रो शरीरको पार्ट्सहरू, त्यसको प्रत्येक कोष कोषहरूलाई चाहिँ यो डिएक्सएन प्रोडक्टको, डिएक्सएन कम्पनीले उत्पादन गरेको प्रोडक्ट सप्लिमेन्टले चाहिँ त्यो कोषहरू ठाउँ ठाउँ कोषमा पुगेर चाहिँ सहयोग पुर्याइराखेको हुन्छ, सफाइ गर्ने काम गरिराखेको हुन्छ। पेटै मात्रै नभनौँ, हरेक अङ्ग हरेक पार्ट्स पार्ट्समा पुगेर चाहिँ सफाइ गर्ने काम गरिरहेको हुन्छ। हाम्रो जुन ब्लड, शरीरको हाम्रो ब्लड सर्कुलेसन हुने हाम्रो पाइपहरू छ, त्यसलाई ब्लड सर्कुलेसन गर्नुमा सहयोग पुर्याइराखेको हुन्छ, सफा गर्नुमा देखि लगेर हामीले विभिन्न अब म त सेवन गर्दिनँ, तर कति साथीहरू पहिल्यैदेखिको अब बानी लागिराखेको हुन्छ, चुरोट पिउने बानी, हरेक मादक पदार्थ सेवन गर्ने बानीहरू बसेको हुन्छ। अब त्यस्तो खाइएको छ भने पनि यो डिएक्सएन कम्पनीले उत्पादन गरेको सप्लिमेन्टले चाहिँ सफाइ गर्ने काम गरिराखेको हुन्छ, हरेक सफाइ गर्ने काम। र हामीले जस्तो प्रकारको जे खाइन्छ त्यो परिणाम त देखिन्छ, त्यसलाई सफाइ गर्ने काम पनि यो माइको भिजी प्लस अरू डिएक्सएनको सप्लिमेन्टले काम गरेको हुन्छ मित्रहरू। र यदि डिएक्सएन कम्पनीमा यदि हामीहरू लाग्यौँ भने हाम्रो अर्कै हाम्रो वातावरण अथवा अर्कै हाम्रो सोच विचार हुन्छ। तर यो डिएक्सएन कम्पनीमा यदि काम गर्नु र डिएक्सएन कम्पनीमा हामीहरू लागि परेर काम गर्नु चाहिँ धेरै साथीहरूलाई चाहिँ मन चाहिँ जाँदैन है। यो डिएक्सएन कम्पनीको हरेक सप्लिमेन्टहरू स्वादिष्ट त हुँदैन, तर स्वास्थ्यवर्धक हुन्छ। त्यसले गर्दा अहिलेको अब जमानामा चाहिँ स्वादिष्टपट्टि धेरै हामीहरू लाग्छौँ र छिट्टो।
देखा पर्ने र छिट्टै त्यसको परिणाम आउनेपट्टि लाग्छौँ, तर त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई बिग्रिराखेको हुन्छ। यो सबै फोटोहरूमा हेर्नुहोस्, म सबै कुरो भन्दिनँ, सबै कुरो हेर्नुहोस् तपाईँहरूले नै। र यदि हाम्रो डिएक्सन कम्पनीको उद्देश्य भनेको यो सकारात्मक सोच, यो उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन जिउने हाम्रो खोज भनेर चाहिँ यसको स्लोगन नै यो डिएक्सन कम्पनीको स्लोगन छ भने हामीहरू भनेको राम्रो कुरोलाई बताइरहने, सबैलाई सुनाइरहने हाम्रो काम। त्यसले गर्दाखेरि यो डिएक्सन कम्पनीको प्रोडक्टहरू सेवन गर्नुपर्छ, राम्रो चिज हो भनेर हामीले जति भन्दा भन्दै पनि कति साथीहरूले नपत्याउँदाखेरिको परिणाम यो पहेँलो जुन दाहिनेपट्टिको एउटा त्यो फोटोमा देख्नुहुन्छ, त्यहाँ पढ्नुहोस्। लास्टमा गएर ठिक हामीहरू स्वास्थ्य भइन्जेल विभिन्न प्रकारको सेवन गर्छौँ। हामीले भनेको अथवा डिएक्सनमा जोइन भएको साथीहरूले भनेको कुरोलाई चाहिँ हामीले पत्याउँदैनौँ, तर जब चाहिँ हामीहरू ओछ्यान लागेर चाहिँ अनि थला परिसकेपछि, जब चाहिँ थला परेर अनि बिरामी अथवा हाम्रो स्वास्थ्य बिग्रेर चाहिँ बिरामी भएर अन्तिम जब हुँदै गएपछि अनि चाहिँ यो डिएक्सन कम्पनीको जोइन भएको मान्छेहरूले चाहिँ यो डिएक्सन कम्पनीको सप्लिमेन्ट खाँदाखेरि राम्रो हुन्थ्यो भनेको सुनिन्थ्यो भनेर चाहिँ अहिले प्रत्यक्ष पनि, यो फोटो मात्रै होइन, प्रत्यक्ष पनि कल गरिराखेको हुन्छ मलाई। जब सबै कुरो सबै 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 सबैपट्टि डक्टरलेदेखि लगेर हरेक जडीबुटी विभिन्न के के गर्ने कुरो धामी झाँक्री पूजासुजा के के गरेर अनि अन्तिममा मन्दिर सन्दिर सबै कुरो जति खर्च गर्ने गरिसकेर अनि नलाग्दा चाहिँ अन्तिममा अनि मलाई कल गरेर धेरैजनाले, एक दुईजनाले मात्रै होइन, धेरैजनाले ल यो समस्या भयो, यति भयो, यति समस्या भइसक्यो, यस्तो पुग्यो र यो कम्पनीमा एकदमै राम्रो प्रोडक्टहरू छ अरे, त्यसबाट राम्रो हुन्छ कि भनेर जब अन्तिममा पुगेपछि अनि भनेको हुन्छ, त्यति बेला त कसैले केही पनि गर्न नसक्ने अवस्था पुगिसकेको हुन्छ। यदि हामीले यो कम्पनीले उत्पादन गरेको प्रोडक्ट यसरी खाँदा राम्रो हुन्छ भनेर भन्दा भन्दै, सुरुमै भन्दा भन्दै हामीले थोरै रूपले भए पनि सेवन गरिरह्यौँ भने हामी त्यो समस्या, त्यो अवस्थामा चाँडै हामीहरू पुग्नुबाट चाहिँ हामीहरू बच्न सकिन्छ। हामीहरू पनि त्यस्तै भएको छौँ भने यो कम्पनीको के के प्रोडक्टहरू कसरी सेवन गर्ने हो त भनेर हेर्नुहोस्। त्यो तल जुन प्रकारले चाहिँ हामीले जुन जुन ठाउँमा हामीले जे जे बिहान उठेदेखि बेलुकासम्म चलाइन्छ, त्यही प्रोडक्टहरू, त्यही चिजहरू चाहिँ हामीलाई दैनिकी आवश्यकता अनुसारको चिजहरू नै छ। आखिर त्यही किनेर चलाउनु त हो, केही मात्रा अलिकति महँगो होला, तर यो यसको बारेमा म भित्री गहिरिएर जाँदिनँ। तर यसको चिज कस्तो हो र अरू बाहिरका अलिकति केही मात्रा सस्तो पर्ने चिज कस्तो हो, यसमा तपाईँहरू आफै नै सोच्नुहोस् र आफै विचार गर्नुहोस्। अलिकति राम्रो कुरोको अलिकति महँगो त हुन्छ नि। त्यसले गर्दाखेरि हामीहरू जुन यो कम्पनीमा लागिसकेपछि राम्रो नराम्रो, कस्तो बाटो हिँड्नुपर्ने, कसरी हिँड्नुपर्ने, कस्तो प्रकारले हाम्रो जीवनशैली जिउनु पर्ने हो, यो सबै कुरो यो कम्पनीबाट चाहिँ हामीलाई सिकाइराखेको हुन्छ, बुझाइराखेको हुन्छ। यो पाँचवटा बाटोमा कुन बाटो हिँड्नुहुन्छ यो तपाईँहरू आफै रोज्नुहोस्। सबै कुरो यो हेर्नुहोस्, नम्बर 1 देखि 5 सम्म अन्तिममा रहेछ डिएक्सनको। सबै कुरा हामीले पहिला अरू रमाइलो चिजहरूतिर हामीले रोज्छौँ भने डिएक्सन कम्पनीमा चाहिँ नम्बर 5 मा छ। मान्छेले, सबै मान्छेले, हामीहरूले भनौँ न, मैले पनि देखि लगेर सबै हामीहरू मान्छेले चाहिँ पहिला रमाइलो र मिठो र एकदमै मजमजापट्टि नै हामीले रोजेका हुन्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ भर्सक पहिल्यैदेखिको सतर्क भएर बाँच्ने हामीले बानी बसाल्नुपर्छ। यो पाँचवटा बाटोमा हामीले कुन बाटो छान्छौँ र हामीले कुन बाटो छान्दैछौँ अहिले, त्यसले गर्दाखेरि यो मित्रहरूलाई यो बुझ्नुहोस्, यो फोटो हेरेर, यो स्लाइड हेरेर बुझ्नुहोस् र छान्नुहोस्।
र यो डिएक्सएन कम्पनीमा काम गर्दाखेरि चाहिँ पछाडि तान्ने मान्छे चाहिँ हजारौँ, 100मा 80% नै मान्छे चाहिँ लगभग पछाडि तान्ने हुन्छ। लगभग 100मा 20% मान्छे अलिकति सकारात्मक सोच र विचार भएर यो चाहिँ राम्रो कुरो रहेछ भनेर सल्लाह दिने हुन्छ भने 100मा 80% मान्छेले चाहिँ यो बेकारको हो, यो बकवास, यो चाहिँ यो केही पनि होइन, यो चाहिँ लुट्ने, ए बिजनेस गर्ने, यो त बिजनेस त हो नि, बिजनेसको लागि के के भन्छ भन्छ भन्ने मान्छे चाहिँ 80% भेटिन्छ 100मा। र आफू अगाडि बढ्दैछ भने पनि खुट्टा तान्ने मान्छेहरू धेरै भइन्छ मित्रहरू। त्यसले गर्दाखेरि मलाई पनि त्यस्तो आएको हो, मलाई पनि त्यसरी यो हुँदैन, यो ठिक हुँदैन, राम्रो होइन, यस्ता दुनियाँदारी यो बिजनेसको लागि यो पोलिसी हो भन्ने त्यस्ता कति निस्केको थियो। तर म अडिएर बसेँ, अहिलेसम्म मलाई ठिकै छ। र त्यसरी कुरा सुनेर हरेक अरू साथीहरूले चाहिँ विभिन्न भन्दाखेरि छोड्ने साथीहरू छोडिएको छोडिएकै भयो। अहिले कतिले फेरि लु रिस्टार्ट गर्नु पर्यो भनेर चाहिँ त्यसलाई रिन्यू गर्नु मिल्छ कि मिल्दैन भन्दै कल गर्दै सोधिराखेको हुन्छ, रिएक्टिभ गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि कसैको कुरा नसुनी हामीहरू अगाडि बढ्नु चाहिँ एकोहोरो लागिरहनुपर्छ। पछाडिबाट तान्दैछ भने पनि हामीले त्यो कुरालाई पुरै कैँचीले यहाँ जुन काटेको देखाइएको छ त्यसरी हामीहरू अगाडि बढ्दाखेरि कुनै कसैले तान्दैछ भने कैँचीले काटेर भए पनि आफू अगाडि हिँड्नुको लागि चाहिँ छाड्नु हुँदैन है मित्रहरू। र दुनियाँ त हामीलाई सिँढीमा माथि चढाउनु होइन, लडाउनुतिर खुट्टा तान्नु मात्रै लागेको हुन्छ। जो जहाँ पनि त्यही छ अहिले, आफ्नो आफन्तैमा पनि त्यस्तो भइराखेको हुन्छ। यदि कति मान्छेले चाहिँ अब आफ्नै आफ्नो आफन्तभित्र पनि फल्ना यो यति माथि जाँदैछ, ए योभन्दा त म माथि जानुपर्छ भन्ने प्रकारको इर्खो, रिस, के भन्छ ईर्ष्या त्यसरी भइराखेको हुन्छ। तर कसैको कुरो सुन्नु हुँदैन, कसैले खुट्टा तान्नु र सिँढीबाट लडाउनु खोज्दैछ भने पनि आफ्नो तालमा आफू दौडी नै रहनुपर्छ। म चाहिँ त्यो खाले, हुन त धेरै हामीहरू त्यस्तो छौँ, मै मात्र त भन्दिनँ, तर म पनि त्यसमा चाहिँ दौडिरहनेमा चाहिँ म पनि पर्छु। किनभने म सानैदेखिको मेरो नेचर त्यही थियो, कसैको केही याद पनि नगर्ने, कसले के गर्दैछ त्यसमा आफू उसको खुट्टा तान्ने काम र उसले यस्तो गर्दैछ भनेर चाहिँ त्यसलाई बिगार्ने र भत्काउने काम म कहिले पनि नगर्ने मान्छे हो। मेरो सायद मलाई चिन्ने साथीहरू हुनुहुन्छ, यदि कोही भने सुनिराख्नु भएको छ भने, र कोही म मेरो नजिकको साथीहरूलाई सोध्नु भयो भने पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि मैले कतिको मान्छेहरूको विरोध गर्थेँ, कतिको मान्छेहरूको खुट्टा तान्नु खोज्थेँ। म आफ्नो, म एउटा नेचर, मेरो सानैदेखिको नेचर के थियो, म आफ्नो बाटो आफै दौडिरहने, कसैको निधि खोजी पनि नगर्ने, कसैले के गर्दैछ भनेर त्यता चासो पनि म नगर्ने, त्यस्तो खाले म व्यक्ति पहिल्यैदेखिको थिएँ। र त्यसरी नै हामीहरू आफ्नो बाटोमा आफै दौडिरहनुपर्छ, कसैको चासो लिनु हुँदैन, कसैको आरिस र कसैको ईर्ष्या गर्नु हुँदैन, तब मात्रै हामीहरू सक्सेस हुन सकिन्छ है मित्रहरू। र यो चाहिँ मैले विभिन्न प्रकारको यहाँनिर राखिदिएको छु, मेरो वेबसाइट पनि राखिदिएको छु, क्युआर कोड पनि राखिदिएको छु, विभिन्न प्रकारको यहाँ राखिदिएको छु। यसमा तपाईँहरू आफै पनि जोइन हुने इच्छा भए यो कम्पनीमा तपाईँहरूको मोबाइलको जुन यो क्यामेरालाई खोलेर क्यामेराले यसो त्यो क्युआर कोडमा देखाउनु भयो भने अनि यहाँ पहेँलो लिङ्क आउँछ, त्यसलाई क्लिक गर्नुभयो भने एकछिन पर्खिनु भयो भने तपाईँहरूको सबै इन्फर्मेसन के के लाउने प्रकारको त्यहाँनिर लेखिएको आउँछ। तपाईँहरू लाउँदै जानुभयो र सबमिट गर्दै जानुभयो भने तपाईँहरू आफै पनि जोइन गर्न सक्नुहुन्छ यो क्युआर कोडमा स्क्यानिङ गरेर। अनि वेबसाइटमा क्लिक गर्दा पनि हुन्छ, तर वेबसाइटमा चाहिँ पहिला फोटो सेभ गर्नुपर्छ, यसलाई सेभ गरेर मात्रै हुन्छ आफ्नो ग्यालेरीमा। क्युआर कोडमा चाहिँ तपाईँहरू अहिले पनि यसो तपाईँहरूको मोबाइलको क्यामेरा खोलेर गर्नुभयो भने अहिले पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई इच्छा लाग्छ भने। र अरू कुरोहरू चाहिँ मलाई कल गरेर बुझ्नुभयो भने म सबै कुरो बताइदिन्छु, अथवा हेड अफिसबाट हेम सर हुनुहुन्छ, उहाँलाई कल गर्नुभयो भने पनि सहयोग गर्न सक्नुहुन्छ। जोइन गरे पछाडि यो कम्पनीमा मैले 2016 देखिको काम गर्दै आएँ र त्यो 16 तिरको फोटो र मेरो 21 को फोटो है यो चाहिँ। तपाईँहरूले हेर्नुहोस् कति फरक, र अहिले पनि तपाईँहरूले देख्दै हुनुहुन्छ भने तपाईँहरूले मलाई डाइरेक्टली पनि हेर्न सक्नुहुन्छ र हेरिराख्नु भएको छ होला। त्यसले गर्दाखेरि यो कम्पनीमा काम गर्दै र यसलाई सेवन गर्दै र यसको विभिन्न कुरो प्रयोग गर्दै जाँदाखेरि हाम्रो धेरै कुरो नै चेन्जेस हुन्छ। यो चाहिँ प्रत्यक्ष हामीहरू आफै पनि प्रत्यक्ष यहाँ अगाडि छौँ। त्यसले गर्दाखेरि यो कम्पनीमा काम गर्दाखेरि हाम्रो स्वास्थ्य हुनु बित्तिकै हाम्रो सबै कुरो नै चेन्ज हुन्छ। हाम्रो सबै पहिलो त पेट सफा हुनु पर्यो। पेट सफा गर्नलाई के खानु त, के गर्नुपर्छ त भने यो कम्पनीले उत्पादन गरेको विभिन्न सप्लिमेन्ट र माइकोभिजी विशेष चाहिँ हाम्रो पेट सफा गर्ने, पेट सफा गर्नको लागि माइकोभिजी धेरै सेवन गरौँ। र यो कम्पनीमा काम गर्दाखेरि विभिन्न प्रकारको हरेक चाहिँ आफ्नो यसैमा लागि परेर गर्नु पर्दैन। बिजनेस गर्दैछ भने पनि भयो, हामीले कुनै पनि नोकरी गरिराखेको छ भने पनि भयो, कम्पनीमा काम गर्दैछ भने पनि भयो, स्टुडेन्टहरू पढ्दैछ भने पनि भयो, विभिन्न जस्तै गरे पनि घरमा बसेर काम गरी घरको के भन्छ, घरको किचनमा काम गर्ने मान्छे, हरेक ठाउँमा गएर पनि नोकरी गर्दाखेरि अरूको घरमा काम गर्ने मान्छे, जसले पनि गर्न सक्ने हो। यो चाहिँ यहाँ हेर्नुहोस्, यहाँनिर यो कफी मात्र कफी पिउने हो, घरमै बसी बसी हामीले पैसा कमाउनु अथवा हामीहरू स्वस्थ बन्नु सकिने हो यो कम्पनीमा काम गर्दाखेरि। त्यसले गर्दाखेरि यसको लागि चाहिँ कसरी भनेर यदि बुझ्नुहुन्छ भने मलाई सोध्नुहोस्। यदि हामीले जति पनि हामीले अहिले यो कुरोहरू गरेको छौँ, यसरी यो प्रेजेन्टेसन हामीले दिइराखेको छौँ, हामीले महिनामा नेपाली सेसनबाट पनि हामीले 3 चोटि 4 चोटिसम्म दिइराखेको हुन्छौँ नेपाली भाषाबाट, र अरू भाषाबाट त अब संसारमा कति दिइराखेको हुन्छ। विभिन्न युट्युबहरूमा गएर चाहिँ सर्च गरेर हेर्नुभयो भने यो संसारमा जतिवटा भाषा बोलिन्छ त्यतिवटै भाषादेखिको प्रेजेन्टेसनहरू हामीले जस्तै यसरी बताइराखेको हुन्छ। बुझ्नुहोस्, सुन्नुहोस्। यदि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले हामीलाई मेसेज लेखे हुन्छ, कल गरेर बुझे हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ। अहिलेसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो र कतिसम्म बुझ्नुभयो र मैले कतिसम्म बुझाउन सकेँ। मैले छोटो समयसम्ममा धेरै बुझाउन त सकिनँ होला, तर पनि मित्रहरूले यदि सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हामीले यसरी नै यस्तो प्रेजेन्टेसन हामीले यसरी नै हामीले सिकाउँदै बुझाउँदै हामीहरू आइ नै रहनेछौँ भन्दै आजलाई चाहिँ मेरो यो प्रेजेन्टेसन यतिमै अन्त्य गरेँ। हेम सरलाई यो मेरो सिस्टमलाई जिम्मा लगाएँ। हुन्छ हेम सर?
Thank you दाजु, thank you तपाईँको भ्यालुएबल टाइमको लागि होइन। संसारभरिबाट यो फेसबुक लाइभमा डिएक्सन युएसएको पेजलाई हेरिराख्नु भएको सम्पूर्ण डिएक्सन परिवारका सदस्यहरूलाई न्यानो अभिवादन, गुड मर्निङ डिएक्सन भन्दै आजको यो फेसबुक लाइभ प्रेजेन्टेसनबाट बिदा माग्ने अनुमति चाहन्छु। र स्वस्थ रहनुहोस्, ह्याप्पी रहनुहोस् भन्दै आजको फेसबुक लाइभबाट बिदा माग्न चाहन्छु। गुड मर्निङ, सेवारो।